र नमस्कार सम्पूर्ण कालिम्पोङको जनसाधारणलाई र विशेष गरी डेभिड ग्यासको ग्राहकहरूलाई र सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई है। यो जटिल एउटा आरोप लिएर आज म यहाँ आउनु बाध्य परेँ। म त नआउँ भन्दै थिएँ, तर मेरै सबै शुभचिन्तकहरूले पनि धेरै चिन्ता फिक्री जारी गर्नुभयो र म त्यसले गर्दाखेरि आज म तपाईँहरूको समक्ष आइरहेको छु। र जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, हिजो आज एउटा जुन चाहिँ सिलगढीमा भएको काण्ड सम्बन्धित है, मलाई धेरै यसमा जोडिएर म यसमा आरोप धेरै लागिएको छ है। र हामी स्पेसली ग्यास दोकान डेभिड ग्यासहरू है, हामी जति पनि यो आवश्यक सामग्रीमा हामीले यो काम गर्ने हाम्रो जति पनि छ, हामी अब चाहे त्यो 105 दिनको आन्दोलन होस्, चाहे त्यो होइन यत्रो डाङडाङ डुङडुङ हुँदाखेरि सिआरपीको फायरिङ हुँदाखेरि पनि हामीले ग्यास वितरण गरेको हो होइन। चाहे त्यो कोभिडको महामारीमा होस् होइन, मान्छेले आफ्नो घर घरमा बसेर लुकेर आफ्नो ज्यान बचाउँदाखेरि पनि हामीले है ग्राहकलाई, हाम्रो जनतालाई कहिले पनि चुलामा होइन भोकै भोकै सुताउने गरेनौँ। हामीले आफ्नो ज्यान जोखिममा हालेर पनि म लगायत मेरो सम्पूर्ण कारीगरहरूले ग्यास वितरण गरेको थियौँ। हामीले कहिले पनि यसलाई अटुट राख्यौँ है, सधैँ अटुट राख्यौँ हामीले ग्यास सप्लाई। यो कोभिडकै बेलामा पनि होइन हामीले आफ्नै यो परिवारहरूलाई हामीले झन्डै गुमायौँ, किन हामी एक दिन पनि लुकेर बस्न सकेनौँ है। तर आजको दिन आएर है अब यत्रो तपाईँहरूले देख्नुभएछ, वेस्ट एसिया क्राइसिस भन्छ है, स्ट्रेट अफ हर्मुसमा यत्रो समस्या भएर देशभरि नै एउटा ग्यासको हाहाकार मचिरहेको बेलामा है, यो छिमेकी सहरहरूतिर कति छिमेकी बजारहरूतिर कति यो हाहाकार भएको बेलामा पनि स्पेसली डेभिड ग्यासले है हाम्रो आफ्नो ग्राहकलाई एउटा भरपर्दो भएर जिम्मा आफ्नो सधैँ पुरा गरेको छ है। तर मलाई धेरै दुःख लाग्यो, सायद 2 दिन अगाडि हो, एउटा सिलगढीको काण्ड भएको थियो र सिलगढीकै लोकल मिडियाहरू लिएर एउटा कभर गरेको थियो कि ग्यास गाडीमा ग्यासकै त्यो ट्रक ड्राइभरहरूले, खलासीहरूले त्यसमा केही इलिगल कामहरू गरिरहेको है। र त आज चाहिँ म सम्पूर्ण ग्राहकहरूलाई र जनसाधारणलाई के स्पष्ट पार्नु आवश्यक पर्यो भने चाहिँ जति पनि यो ग्यास जब इस्यु हुन्छ रानीनगर प्लान्ट जलपाइगुडीबाट हाम्रो सप्लाई हुन्छ र इस्यु गर्ने इन्डियन ओइल कर्पोरेसन हो। र इन्डियन ओइल कर्पोरेसनले चाहिँ यो ग्यास जति पनि डिस्ट्रिब्युटरसम्म पुर्याउने ट्रान्सपोर्टेसन चाहिँ कन्ट्र्याक्ट दिएको हुन्छ र कन्ट्र्याक्ट चाहिँ 3-4वटा यो ठुल्ठुलो एउटै कन्ट्र्याक्टरको एउटै ट्रान्सपोर्टरको 100-200वटा ट्रक हुन्छ र यो ट्रान्सपोर्टरको चाहिँ ट्रक हुन्छ र फेरि ग्यासको युनियनले उनीहरूलाई ड्राइभर दिएको हुन्छ। ट्रान्सपोर्टरको फेरि आफ्नो ड्राइभर उनीहरू युनियनको यो एलपिजी ट्रक ड्राइभर युनियनकै ड्राइभर हुन्छ र यो ट्रक ड्राइभर यो जति पनि प्लान्टबाट चाहिँ जब इस्यु हुन्छ सप्लाई, प्लान्टदेखि चाहिँ डिस्ट्रिब्युटरसम्म चाहिँ जब आइपुग्दैन, डिस्ट्रिब्युटरसम्म आउने चाहिँ ट्रान्सपोर्टरको जिम्मा हो र ट्रान्सपोर्टरको यो चाहिँ अन्डरमा हुन्छ। र जब प्लान्टले इस्यु गर्छ, हामी डिस्ट्रिब्युटर त गएर त्यसलाई हरेक दिन दुईटा तिनवटा गाडी आउँदाखेरि त्यसलाई त हामी एस्कर्ट गरेर ल्याउने त हाम्रोमा त त्यो सरकारकोमा त त्यो प्रबन्ध पनि छैन र त्यो गर्नु पनि सम्भव पनि छैन। र जब चाहिँ डिस्ट्रिब्युटरको प्रेमिसेसमा जब हाम्रोमा ट्रक आउँछ, त्यहाँदेखि ट्रक जब हामीलाई ह्यान्डओभर गर्छ भोलिपल्ट, त्यहाँदेखि मात्रै चाहिँ हामीले त्यो गाडीको चलान लिएर चाहिँ गाडी खोलेर चाहिँ एक एक गरेर सिलिन्डर तौलिँदै हामीले कस्टमरको समक्ष चाहिँ ठिक वेटको सिलिन्डर हामी कस्टमरलाई पुऱ्याउँछौँ। र कुनै गाडीमा वेट ठिक सिलिन्डर आएन भने डेली नै हाम्रो 3टा 4टा 2टा त डेली नै प्लान्टमा हामीले रिटर्न पनि गर्छौँ। र त्यो रिटर्न गर्दा पनि आज मैले यो कुरा भन्नुपर्छ, रिटर्न गर्दा पनि हाम्रो सबै पैसा पनि सायद हाम्रो इन्डियन ओइलले सबै हाम्रो पैसा पनि रिफन्ड पनि गर्दैन। तर डेली हामीले अन्डरवेट सिलिन्डर हामीले प्लान्टमा पनि पठाउँछौँ, तर कस्टमरकोमा चाहिँ कहिले पनि पुग्दैन। तर पनि यो जुन चाहिँ ट्रान्सपोर्टेसन ट्रान्जिट टाइममा चाहिँ ग्यास चाहिँ हाम्रो जिम्मामा होइन।
यो प्लान्टबाट गाडी निक्लिँदा ओर्दा बेलुका हुन्छ र बेलुका नै गाडी त अब यस्तो बाटोमा त आइपुग्नु सक्दैन। सो गएर राति ड्राइभरहरूले आफ्नो घरमा राख्छ र राखेर चाहिँ भोलि बिहानै चाहिँ ड्राइभरहरू आफ्नो आफ्नो डिस्ट्रिब्युटरमा जान्छ र जबसम्म चाहिँ डिस्ट्रिब्युटरकोमा आइपुग्दैन गाडी, त्यो चाहिँ डिस्ट्रिब्युटरको अन्डरमा होइन। डिस्ट्रिब्युटरले जब चलान रिसिभ गर्छ त्यहाँदेखि मात्रै, र ट्रान्सपोर्टेसन चाहिँ डिस्ट्रिब्युटरको अन्डरमा पर्दैन, खालि डिस्ट्रिब्युसन मात्रै डिस्ट्रिब्युटरको अन्डरमा पर्छ। र यो चाहिँ ट्रान्सपोर्टको बेलामा, ट्रान्जिटको बेलामा भएको काम हो। र त्यो ट्रक पनि मेरो पनि होइन, त्यो चाहिँ एउटा हिल क्विन नामक एउटा ट्रान्सपोर्टरको त्यो ट्रक हो र ड्राइभर पनि उनीहरूकै हो। र त्यो
यस्तोमै घटना चाहिँ घटेको हो।
यो घटना चाहिँ मतिगढा थानाले चाहिँ सुकनामा, सायद काहीँ सुकनामा भएको रहेछ। तर अब त्यो दिन चाहिँ त्यो ट्रान्सपोर्टरले चाहिँ मेरो माल लिएर आउँदै थियो र त्यो चाहिँ अब भोलिपल्ट बिहान आउनुपर्ने, एक रात अगाडि चाहिँ त्यो ड्राइभरहरूले त्यस्तो दुई नम्बरी गर्दाखेरि पक्रेको रहेछ। तर त्यो चाहिँ अब त्यो मेरो अन्डरमा भएको कुरा पनि होइन। र त्यो चाहिँ जबसम्म, लाइक I said, मैले यही कुरा बार बार दोहोऱ्याउँदैछु, जबसम्म मेरोमा भोलिपल्ट बिहान आउँदैन त्यो नआइन्जेलसम्म चाहिँ ट्रान्जिटमा चाहिँ र बाटोको कुरामा चाहिँ त्यो चाहिँ डिस्ट्रिब्युटरको होइन, प्लान्टदेखि डिस्ट्रिब्युटरसम्म चाहिँ जिम्मा चाहिँ हो ट्रान्सपोर्टरको। र यो चाहिँ ट्रान्सपोर्टरको अन्डरमा भएको र यो जति पनि गैर कानुनी भइरहेको छ यो चाहिँ ड्राइभर युनियन र ट्रान्सपोर्टरले जान्दछ। र हाम्रोमा आएपछि त हामीले अन्डरवेट पक्रेपछि त हामी त त्यसलाई सेम लोड रिटर्न भन्छ र हामी सेम लोडमै भोलिपल्ट हामीले त्यही गाडीमा हामीले रिटर्न इन्डियन ओइललाई हामी रिटर्न गरिदिन्छौँ।
कहीँ न कहीँ दाजु यति बेला ग्यासको एउटा हाहाकार त छँदैछ है, यहाँ मात्र होइन सम्पूर्ण देश।